नमस्ते, जय मसीह सबैजनालाई। आज म तपाईहरुलाई निरा किचनमा स्वागत छ। आज म लौका आलुको तरकारी बनाउन लागिरहेको छु अनि साथमा दाल, कालो दाल। मैले सामानलाई तयार पारिसकेको छु। यहाँनिर चाहिँ आलु र लौका छ, यहाँ कालो दाल, यहाँ लसुन, अदुवा, खोर्सानी, प्याज, टमाटर काटेर सबै रेडी पारेको छु। अब म पकाउन लागिरहेको छु। यो दाल चाहिँ नेपालको गाउँबाट आएको हो। अनि मैले लौका र आलुलाई चाहिँ कम्बाइन गर्नु खोजेको छु। मलाई चाहिँ मनपर्छ। मैले सबै सामान तयार पारिसकेपछि ग्यासलाई अन गरिदिएँ अनि मैले चुल्हामा कुकर राखिदिएँ कालो दाल बनाउनुको लागि। मैले तोरीको तेललाई पनि एड गरिदिएँ। मैले यो 5 फोरन पनि लगाइदिएँ। बे लिफ पनि एड गरिदिएँ। लसुन, प्याज, अनियनलाई पनि एड गरिदिएँ। म यसलाई मिक्स गरिदिँदैछु। मैले कालो दाललाई पनि एड गरिदिएँ। यसलाई पनि मैले मिक्स गरिदिएँ।
हल्दी, टर्मरिक पाउडर एड गरिदिएँ, सल्ट, यसलाई पनि मैले मिक्स गरिदिएँ। पानीलाई म एड गरिदिन्छु। म टमाटरलाई पनि एड गरिदिनु पर्यो अलिकति। पानीलाई पनि एड गरिदिएँ फेरि। यसलाई सिटी लाग्नको लागि छोडिदिन्छु। अनि म यहाँ तरकारी पकाउनु पर्यो। यता आगो बालेर कराईलाई मैले बसालिदिइसकेको छ। मैले यसलाई तोरीको तेल लगाइदिएँ। तेल गरम भइसकेको छ। पाँचफोरन एड गरिदिएँ। अनि प्याजलाई पनि एड गरिदिएँ, मिक्स गरिदिएँ। साथसाथै लसुनलाई पनि मैले एड गरिदिएँ, गार्लिक। अब यसलाई म एकछिन ब्राउन हुन छोडिदिन्छु। अनियन ब्राउन हुँदो रहेछ। यो चाहिँ आलु लौका मैले एड गरिदिएँ। मैले अघि खोर्सानी राखेको थिएँ, खोर्सानीलाई पनि एड गरिदिएँ। अघि खोर्सानी लगाउँदाखेरि चाहिँ अलिकति राग आउँथ्यो नि त पिरो, त्यही भएको कारणले गर्दा मैले टर्मरिक पनि एड गरिदिएँ। अनि रेड चिल्ली पाउडरलाई पनि एड गरिदिएँ। सल्टलाई पनि एड गरिदिएँ।
सल्टलाई पनि एड गरिदिएँ। अनि म यसलाई चाहिँ मिक्स गरिदिनु पर्यो। मैले मिक्स गरिसकेँ। यो कराई चाहिँ धेरै पुरानो कराई हो। मेरो हस्बेन्ड र मैले हाम्रो लाइफको पहिलो कमाइबाट किनेको, हाम्रो सुरुवात नै यही कराईदेखि भएको। जब हामीले बिहा गरेर हामीले पहिलो सामान जोडेको नै यही कराई हो। फ्याँक्न पनि माया लाग्छ, किनभने हाम्रो सुरुवात यहीबाट भएको हो नि त। त्यही भएको कारणले गर्दा मैले लौका र आलुलाई मिक्स गरिदिइसकेँ। अब म ढकनी लगाएर छोपेर पाक्नको लागि छोडिदिन्छु। यसलाई म उघारेर चलाइदिँदैछु, पाकिरहेको छ। जिन्जर हो, टमाटर, यसलाई पनि म मिक्स गरिदिन्छु। मैले जिन्जर र टमाटर एड गरिदिइसकेको छ, अनि म मिक्स गरिदिँदैछु। पाक्नुको लागि म फेरि छोपिदिँदैछु। यसलाई म चेक गर्नु पर्यो। दाल पाकिसकेको छ, म यसलाई एड गरिदिँदैछु। दाल चाहिँ पाकिसकेको छ, यो पनि पाक्न पाक्न लागेछ। अलिकति पानी पनि एड गरिदिनु पर्यो। अनि यसलाई म फेरि मिक्स गरिदिँदैछु।
तपाईँले फेरि ढाकेर राख्ने। लौका र आलु पाकिसकेको छ। अब म यसलाई धनियाँ एड गरिदिन्छु। म यसलाई मिक्स गरिदिन्छु फेरि। अब म यसलाई ग्यास अफ गरिदिँदैछु। दालमा चाहिँ अलिकति पानी एड गरिदिएको थिएँ, उम्लिँदैछ। कालो दाल उम्रिरहेको छ। यसमा चाहिँ म सोफलाई एड गरिदिन्छु। यो चाहिँ घरमै फलेको हो। अनि म अलिकति धनियाँ पनि एड गरिदिँदैछु, यो पनि घरमै फलेको हो। अनि म यसलाई मिक्स गरिदिँदैछु। यहाँनिर चाहिँ सब्जी पाक्दै नै यो चराहरू हल्का कराएको चाहिँ यताबाट आवाज आएको है बाहिरबाट। दाल पाकिसकेको छ। अब म ग्यासलाई अफ गरिदिँदैछु। तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो, धन्यवाद छ। Thank you.